काम त म त नेता होइन नि त, यहाँ बाध्यताले नेता भइयो। यो खोल पनि राखो राखो, यहाँ गफ गर्दै मजा आएन। यो त भाषण होइन नि त, गफ हो नि त। सुन्नुहोस् कुरो, म दिल्ली किन गएँ यिनीहरू भनेको त नि, मैले के भने भनेदेखि मलाई थुनेर गर्छौ के, मैले के गरेको छ र थुन्ने हुन्छ नि त, इस्यु हुन्छ नि त, एउटा इस्यु त चाहियो। सम्पत्ति शुद्धिकरण खोजेछन् क्लिन चिट, अख्तियार खोजेछन् क्लिन चिट, राजस्व खोज्यो क्लिन चिट, ब्याङ्क खोज्यो क्लिन चिट। अब केटीसँग केही सम्बन्धै नभएको मान्छे भएको पनि ल्याउनु पर्यो, मैले भनेको छु। अब भने ल्याउ, त्यो पनि छैन। केही गर्दा नलागेर अहिले अब एकपल्ट पनि थुनिहालौँ, 2 दिन भए पनि राखिहालौँ। र अहिले 10जना मान्छे, तपाईँहरू हाम्रो अभियानका साथीहरूलाई भन्छु, 10जना मान्छे हाम्रो पछाडि लगाएको छ अरे। दुर्गा प्रसाईको पछाडि के छ? दुर्गा प्रसाईको पछाडि केपी ओलीलाई भनिदिनु होला, सत्य छ, गीता छ, गीताको मार्गदर्शन छ। दुर्गा प्रसाई सत्य बोल्छ। र दुर्गा प्रसाईसँग के छ भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, जो बाटोमा मकै पोल्छ, जो बाटोमा बसेर फर्सीको मुन्टा बेच्छ, जो बजारमा बसेर दिन प्रतिदिन मेहनत गर्छ, त्यो मान्छे छ। लुटा मान्छे छैनन् दुर्गा प्रसाईसँग, तस्कर छैनन्, त्यो पनि भनिदिन हुन्छ। र मेरो लडाइँ भनेको यिनीहरूसँगै हो, तस्करहरूसँगै हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, आज यो हलमा नआँटेर बाहिर पनि छताछुल्ल भएछ। तपाईँहरूले अलिकति ठुलो हल लिनुपर्छ कि यिनीहरूमा ठुलो हल थिएन कि होइन। आज अलिकति दुःख पनि लाग्यो, एसी हल भनेर छ। अब यत्रो मासमा आधीभन्दा बढी मान्छे बाहिर रहेछन्। बहुत दुःखको कुरा भयो आज। खै जेसुकै म तपाईँहरूसँग दुर्गा माताको कसम खाएर भन्छु, म पाथिभरा माताको भक्त हुँ। म तपाईँहरूलाई म मरेर गएँ भने पनि मलाई आज खुसी लाग्यो, यस्ता योद्धा जन्मिसकेका रहेछन्। अब साह्रै खुसी लाग्यो क्या, साह्रै खुसी लाग्यो। म गुटबन्दी मन पर्दैन, मलाई गुटबन्दी गर्नु छैन, मलाई लोभै छैन। लोभ नभएको मान्छेलाई के हुन्छ? भगवान् कृष्णलाई के थियो? महाभारतको लडाइँ सकिएपछि छोड्दै हिँडे। मेरो पनि काम के थाहा छ? व्यवस्था परिवर्तन गरेपछि छोडिदिने हिँड्ने, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने, यो अभियानमा जोडिनुहोस् र मङ्सिरमा हामीले अब म छिट्टै आन्दोलनको तयारी गर्दैछु, जनविद्रोहको। र अघि हाम्रो साथीले भन्नुभयो, हाम्रो लडाइँ भनेको मैले भने नि सिपाहीसँग होइन, हाम्रो लडाइँ भनेको त्योसँग होइन, हाम्रो लडाइँ भनेको माथिका टाउकेसँग हुन्छ। सजिलो छ लड्नलाई, सजिलो छ, सजिलो छ, ठुलो कुरो छैन। भागेर बाहिर गयो भने कहाँ जान्छन्? दुबईमा मात्रै 5 लाख नेपाली छन्, साउदीमा 5 लाख नेपाली छन्, सिङ्गापुरमा रहेछन् 8-10 हजार, इन्डियामा त 45 लाख नेपाली छन्। भागेर कहाँ जान्छौ तिमीहरू तस्करहरू, कहाँ जान्छौ? र महाकालीको फाइल खोल्दै गर्दा मैले महाकालीको फाइल ल्याएको छु, कसरी बेचेछ, 18 जनाले पैसा खाएको रहेछ। अनि राष्ट्रियताको कुरा गर्ने यता चाहिँ जुन नक्सा देखाउने चुच्चे नक्सा हेर्नु न, मैले के भनेको, म यहीँबाट भन्छु, त्यो चुच्चे नक्सामा अहिले चाहिँ मान्छे पुगेर रहन्छ हाम्रो नेपाली। ल त्यो मानसरोवर जानलाई भारतलाई चाहिन्छ भने नि हामीलाई यता बन्दरगाह जान बाटो देऊ न, गिभ एन्ड टेक हुन्छ कि हुँदैन भन्नुहोस् त, हुन्छ कि हुँदैन भन्नुहोस् न। अनि किन देखाइराख्नु? चुच्चेपट्टिको तिमी राख, हामीलाई यता कलकत्ता जाने बाटो देऊ, सक्यो कुरो, हुन्छ कि हुँदैन भन्नुहोस् त। के के हो कुरो, मैले गल्ती बोलेँ? त्यति कुरा गर्न सकिने कुरो जहिले राष्ट्रियताको कुरो भनेको छ, राष्ट्रियताको कुरो गरेको छ, अनि भारतलाई गाली गरेको छ, अनि एउटा एम्बुलेन्स चाहियो भने भारत पुगेको छन् माग्न चाहिँ। यिनीहरूको काम के रहेछ तपाईँलाई थाहा छ? मैले त सबै बुझेँ नि त। उताबाट जे भनौँ नि, नेताले किन गाम्छा बोक्दा रहेछ भनेको बोल्दाखेरि पनि पसिना आउँदो रहेछ। नेताले किन गाम्छा, म त नेता होइन नि त, यहाँ बाध्यताले नेता भइयो। यो खोल पनि राखो राखो, यहाँ गफ गर्दै मजा आएन। यो त भाषण होइन नि त, गफ हो नि त। सुन्नुहोस् कुरो, म दिल्ली किन गएँ यिनीहरू भनेको त नि, अस्ति आर्जु देउपा म अपरेसन गरेर बसेको हो भनेको होइन नि, भागेर गरेर बसेको। जतिखेर पनि पाठेघरको अपरेसन एकपल्ट पो हुन्छ त, पाठेघरको अपरेसन, अर्कोपल्ट पनि पाठेघरको अपरेसन भन्छ, भागेर गरेर बसेको। कतिवटा पाठेघर हुन्छ। अहिलेसम्म उनको चारवटा पाठेघर फ्याँकिसके आर्जु देउपाको। केपी ओलीको काम भनेको के हो तपाईँलाई थाहा छ? जब भुटानी शरणार्थी, जब तपाईँको चाहिँ नि यो भुटानी शरणार्थीको बेचन झाला पक्रिसकेर त्यो उसलाई भइसकेपछि रातारात यिनीहरूले यो सरकार परिवर्तन गरे क्या मारवाडीहरूसँग मिलेर। र अब म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूलाई, सबैभन्दा पहिला काठमाडौँका तस्कर मारवाडीहरूलाई हाम्रो साथीहरूले अब निगरानीमा राख्नु, घरहरू रेकी गरेर निगरानीमा जानुहोस्, कुन बाटो हिँड्छ, कुन बाटो आउँछ, कुन बाटो जान्छ। र मुङ्सिर पछाडिको एकछिन बन्द गर्नु धेरै हल्ला हो। मुङ्सिर पछाडिको हामीले जनविद्रोह गर्दाखेरि नि यिनीहरूका घरमा पसौँ त त्यसै सक्सेस हुन्छ, पुलिससँग लड्नै पर्दैन। मैले भने नि यो यिनीहरूले तस्करी गरेको पैसा मात्रै यहाँ रोकेर राख्यो भने सिपाहीको तलब, साधारण सिपाहीको तलब महिनाको 1 लाख हुन्छ। त्यति पैसा लगाएको छ यिनीहरूले बाहिर। विशाल गुरुङले त 20,000 करोड रुपियाँ लगाएको छ, पवन कल्याणले 10,000 करोड लगाएको छ। कम्बोडियाको लगानी ल्याउन यहाँ, ल्याउँदा दुबईको पैसा ल्याउँदा यहाँ। आज अनि एउटा नेपालीको छोरो दबाई गर्न नपाएर 2 रुपियाँको सिक्का मोलको पर्खाइमा मेरा दिदीबहिनीहरू मर्ने, मेरा दाजुभाइहरू मर्ने, अनि मेरा दाजुभाइहरू विदेशमा गएर बेचिएर तपाईँको चाहिँ नि आज यिनीहरूको पैसा तिर्नुपर्ने। यहाँ तपाईँको एउटा दलाल रहेछ, यहाँ अघि यहाँ मसँग नाम आएको थियो, खोइ के यहाँ आएको छ 260 जना, बेचिन्छु भन्दा पनि बेचिन पाएन। ए बाबा म बेचिन्छु, ल हेर्नु यहाँ छ है, यहाँ मैले यो नाम के पो थियो त्यो दलालहरूको, त्यो दुबईमा बस्दो रहेछ, राहुल शर्मा भन्ने दुबईमा बस्दो रहेछ। सारा यहाँबाट करिबन इटरीबाट मात्रै 300 जना जति, सबै नेपालभरिबाट करिबन करिबन तपाईँको 4-5 हजार करोड रुपियाँ उठाएको रहेछ त्यसले। को विक्रम तवाडी भन्ने मान्छे, यहाँ विक्रम बराइली भनेपछि म के भन्न चाहन्छु भने यो मिडियाबाट त पुग्छ साथीहरूलाई। म यहाँ मेरो भाइ छ, हाम्रो अफिस पनि छ, मैले अस्ति कुरा पनि गरेको छु, भीम मल्ल ठकुरी छन् है, उसको एड्रेस पठाइदिनु भनेको छ, त्यहाँबाट हामी समातेर ल्याउने काम म गर्छु, ल्याउने काम म गर्छु, तपाईँहरू केही गर्नु पर्दैन। दुर्गा प्रसाद जहाँ बसे पनि उद्धार गर्छ। अस्ति एउटा घटना आयो नि, दुईटा केटालाई 6 महिना अगाडि मेरोमा आएर रोए बाउ, अनि हामी प्रकाश भाइ हामी सबैजना भएर त्यसले विज्ञापन गर्थ्यौँ एडभर्टाइज जस्तो, पैसा उठ्यो, अनि यहाँ ल्याइयो, ल्याउने बेलामा मलाई पनि बोलाएको गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यस, मैले पहल गरिदिएको हो, मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ, अहिले एमालेका साथीहरू टट्टीहरू होइन कहाँबाट हो त्यो मेरोमा चामल माग्न आउँछ दुर्गा दुर्गे, कोनी के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको केही छ? तपाईँहरूले पत्याउनुहुन्छ? दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्याए। सुरुमा एउटा लास ल्याए, अरू मैले भन्दै पैसा पठाइदिएँ, आए गए आए गए। सुन ल्यायो लासमा भन्छन्, मलाई सुन लाउनु पर्ने के काम छ, म सुन व्यापारी हुँ। तपाईँको भतिजाको लास पनि आएको होइन? ल यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्।